सुदूरपश्चिम क्षेत्रकै अग्रणी शैक्षिक संस्था इन्टरनेसनल पब्लिक स्कुलले 29औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। 7 पटकको क्षेत्रीय विद्यालय सिल्ड जित्न सफल इन्टरनेसनल पब्लिक स्कुलले बिहिबार सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोगका अध्यक्ष एकराज भट्टको प्रमुख आतिथ्यता एवं विद्यालय व्यवस्थापन समिति अध्यक्ष लीलाध्वज बस्नेतको अध्यक्षतामा वार्षिक उत्सव भव्य रूपमा मनाएको हो। वार्षिक उत्सवमा प्रिन्सिपल राजेन्द्र प्रसाद भट्टले शैक्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै स्कुलको थप शैक्षिक स्तर वृद्धिका लागि स्मार्ट विधिबाट कक्षा सञ्चालन गर्ने बताउनु भएको छ। उनले विद्यालयबाट उत्पादित जनशक्ति देशका विभिन्न सरकारी गैर सरकारी क्षेत्रमा मात्रै नभई अन्तर्राष्ट्रिय सङ्घ संस्थाको उच्च पदमा आसीन रहेका कारण नै विद्यार्थीदेखि अभिभावकको स्कुलप्रति विश्वास बढेर गएको बताउनु भएको छ। विद्यालयले विद्यार्थीहरूलाई सफल बनाउने लक्ष्य राखेर शिक्षा प्रदान गरिरहेको समेत प्रिन्सिपल भट्टको भनाइरहेको छ। सुदूरपश्चिमकै महिला क्याम्पस प्रमुख रहेका सिद्धनाथ विज्ञान क्याम्पस महेन्द्रनगरका क्याम्पस प्रमुख डाक्टर तिलमाया ढकाललाई सम्मान गरिएको छ। प्राध्यापक डाक्टर ढकाललाई दोसल्ला प्रशंसा पत्रका साथ सम्मान गरिएको हो। कार्यक्रममा एसएलसीदेखि अन्य शैक्षिक, खेलकुद, अतिरिक्त कक्षा सहितका विधामा उत्कृष्ट विद्यार्थी, शिक्षक, सामाजिक क्षेत्रका व्यक्तित्वहरूलाई पुरस्कार वितरण गरिनुका साथै विभिन्न कला, साहित्य, संस्कृति प्रस्तुत गरिएको थियो। सुदूरपश्चिम विश्वविद्यालयका सेवा आयोग अध्यक्ष एकराज भट्टले निजी क्षेत्रबाट सञ्चालित इन्टरनेसनल पब्लिक स्कुलले शैक्षिक गुणस्तर निरन्तर कायमै राख्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा भौतिक सहभागी नभए पनि शुभकामना सन्देश मार्फत विद्यालय सञ्चालक समिति अध्यक्ष गौराज बहादुर लिम्बूले विद्यालयले विद्यार्थीहरूलाई भविष्यकै कर्णधार बनाउने गरेर अघि बढेको विश्वास दिलाउनु भएको छ। उनले अहिलेसम्म पनि विद्यालयले शिक्षक, विद्यार्थी, अभिभावक, सरोकारवालाकै समन्वय सहकार्यदेखि शिक्षक विद्यार्थीको उच्च मेहनतका साथ शैक्षिक प्रगति भएको बताउनु भएको छ। कार्यक्रममा विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावक सहितको सरोकारवालाहरूको सहभागिता रहेको थियो। 2063 सालको एसएलसीमा इन्टरनेसनल स्कुलबाट सुभाष लामिछाने नेपाल तेस्रो भएका थिए। उनी अहिले स्वास्थ्य क्षेत्रमा चिकित्सकको रूपमा काम गरिरहेका छन्। 2065मा पहिलो पटक सिल्ड पाएको इन्टरनेसनल स्कुलले त्यसपछि 2069, 2070, 2071, 2072 र 2074मा पाएको हो। नर्सरीदेखि कक्षा 12सम्म पढाइ हुने इन्टरनेसनलमा 1650 विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा 80 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्। विद्यालयका शिक्षकद्वय हेमन्त बहादुर सिंह र नवीन भट्टसहित विद्यार्थीले सञ्चालन गरेको कार्यक्रममा अधिकांश अभिभावक महिला सहभागी रहेका थिए।